हेर्नु साथीहरू, पा माछा। लो गाइज, नमस्ते एन्ड नमस्कार छ है। आज चाहिँ म गङ्गटो र चिप्ले किरा खोज्न गइरहेको थिएँ। हेर्नु यहाँ पा पनि पक्रेर लिएको छु। गङ्गटो क्र्याब हन्टिङ अरे, क्र्याब हन्टिङमा आएको थिएँ आज म चाहिँ। अब म यसलाई राखेर छिराउँछु ल। यहाँ हेर्नु पा, हेर्नु यहाँ कत्रो छ, वात्त होत्लेर बसिरहेको रहेछ। ढुङ्गा हटाइदिएको त अनि डर लागि लागि च्याप अठार पछाडि। यो चाहिँ कुन पा हो पनि थाहा छैन, जो पा चाहिँ पा नै हो, भ्यागुता यस्तो हुँदैन, कहाँ भ्यागुता यस्तो हुन्छ त। म चाहिँ हाम्रो यो खोलामा छु। यहाँ चाहिँ सानो छ, आज रोपाइ छ धेरै ठाउँमा, त्यसैले खोला पनि सानो भएको बेलामा आएको थिएँ। टक्क एकछिन आफ्नो आँखा काटिसकेर टक्क आएको थिएँ होइन। खतरा भेटेँ क्या। चिप्ले किरा नि यहाँ हाल्दा छु, किनकि चिप्ले किरा नि औषधि हुन्छ, गङ्गटो नि औषधि हुन्छ, पा नि औषधि हुन्छ नि। आज चाहिँ औषधि चिप्ले किरा चाहिँ सुकाएर राख्नुपर्छ। अनि अरू चाहिँ हेरौँ, म अझ अब उँभो जान्छु। उँधोतिर अठार आएको मैले। यो चाहिँ तल हाम्रो खेत मुनिको मुनि रोड मुनि पक्रेको पा चाहिँ बब्बाल। अब म उँभो जान्छु, यता उँभो गएर अझै कोसिस गर्छु अठाउने। ओ ओ ओ ओ ओ यहाँ पनि रहेछ, यी यहाँ पनि रहेछ। यी पोइन्टरले देखियो नि। म यसलाई घोचेर निकाल्छु है त। यसलाई साइडमा राखेर कुनै पो गर्नुपर्छ क्या। अब चाहिँ पो टुप्पीले पो घोच्नुपर्छ जस्तो छ। गङ्गटा ल अर्को पनि आयो, लु अर्को पनि आयो है। अब अर्को पनि छिरो, यो समूहमा अर्को पनि छिरो। यहीसँगै चिप्ले किरा पनि रहेछ है। चिप्ले किरा पनि हाल्नु त पर्यो नि होइन, औषधि हुन्छ। सानो रहेछ तर यो छेडिँदैन त हौ। ल यहाँ छ यी भयो, यहाँ यति भयो। अब फेरि जाऊँ उँभो, यहाँ उँभो खोज्दै खोज्दै जाऊँ। ए यहाँ पनि रहेछ यी, खोज्दै खोज्दै जाऊँ भनेको यहीँनिर है। यसलाई यहीँ दबोचेर ओहो हो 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 भागो त यो त सही ठाउँमा भागिस् भाइ, बाँच्ने ठाउँमा चाहिँ भागिनस् त। फुत्किन पो खोज्यो त यो त लास्टै। फुत्किन खोज्नेलाई त मलाई पक्रिन आउँछ नि हौ, मलाई पक्रिन आउँछ नि फुत्किन खोज्नेलाई त, मलाई पक्रिन आउँछ नि फुत्किन खोज्नेलाई त। यसका म मेरो हातमा परेसी परेसी फुत्किन्छु भन्ने चाहिँ कुरा नगर्दा आत्था झन्डै टोको यार, झन्डै टोको मास। ल welcome to my gang, मेरो ग्याङमा तँलाई फेरि स्वागत छ। तँ टुप्पीमै बस, किनकि सुल्केर अरू झर्छ। टाइट छैन, यति भयो है, यति भयो। अझै जाम त होइन, अझै जाम त उँभो, अझै जाम त। सिमे साग पनि पो रहेछ यार बब्बाल यहाँनिर। तलतिर पनि देखेको थिएँ सिमे साग, बरु सिमे साग पनि टिपेको भए हुने रहेछ। टुप्पीमा त लोडमा बस्छ, अझै म खोज्न जान्छु उँभो उँभो। के गर्नु, मान्छे नै त हो, देखेपछि लोभ लाग्छ। लामो लामो यहाँ छ, यता उँभो पनि रहेछ है। म चाहिँ फर्केर आएँ है सिमे साग भएको ठाउँमा। अनि मैले चाहिँ यहाँ हेर्नु यिनीहरूलाई कसरी राखेको छु। इस, यहाँ झोलाको साइडमा राखेको छु, भुइँमा राख्दै उठाउँदै गर्दा फोहोर मात्र लाग्छ भनेर। यो प्लास्टिक पनि छ ब्यागमा। अब आफूले मात्र आफ्नो मात्र सोच्नु भएन होइन, टक्क। त्यसैले अब म चाहिँ यो सिमे साग टिप्ने कामतिर लाग्छु है त। सिमे साग पनि लगिदिनु पऱ्यो होइन, टक्क लाएर। अब छ भएको यहाँ बसिराखोस् भन्दाखेरि घर लगेर आज मलाई तरकारी हुन्छ, मम्मीलेहरूले खानुहुन्छ, मैले नखाए नि होइन। ए टक्क लाएर यता पनि छ, टक्क लाएर छ पो त। यता यस्ता यस्ता कलिला सिमे साग कसैले छोड्छ भनौँ त, त्यही पनि सिमे साग कहिले नै पो दह्रो हुन्छ र हुन त, कलिलै हुन्छ जहिले हुन त। यस्ता यस्ता सिमे साग छोड्नु पनि भएन नि त। टक्क लाएर अरे, टक्क लाएर अरे। यतैभरि छ सिमे साग। अब टिप्ने हो कुटुक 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 कुटुक। अब भरैतिरको लागि नत्र सोच्नु भएन, खानु पर्यो अहिलेको लागि पनि। ऐसेलु ऐसेलु सकेकै रहेन हाम्रो जङ्गलमा चाहिँ। ऐसेलु त के खान्थे, ठेट्ना खाएछु अरे। त्यसको त्यो ऐसेलु फल्ने हुन्छ नि डाँठ, त्यो पो खाइदिइरहेको रहेछु। यो जङ्गल त के हो त, यो वास्तवमा यो हाम्रो खोलापारी पाखा हो। ऐसेलु हेर्नु न, बोट वरिपरि ऐसेलुले नै घेरेको छ। पानीको मुहान भएको ठाउँमा आइपुगेँ म चाहिँ। रोपाइँमा लगेको होला आज यो पानी चाहिँ जस्तो लाग्दैछ मलाई। होइन होइन हो नि त भरे। आज चाहिँ ऐसेलु हेर्नु न, टिप्दिहाल्ने हो, खाइदिइहाल्ने हो नि, टिप्दिहाल्ने हो, टिप्दिहाल्ने हो, खाइदिइहाल्ने हो नि। सिमे साग त सब टिप्दिहाले हुन् कि क्या मान्छेहरूले, यतातिरको त टिप्दिहालेको हुन् कि क्या हो सिमे साग। यहाँ पनि छ नि थोरै। आँखाबाट धेरै देख्ने मान्छेहरूले लतार पतारमा हतार पतारमा धेरै भएको बेलामा छोडेर गएको हुन्छन् क्या। अनि म त्यसैको फाइदा उठाएर यसरी टिप्छु, अनि यसरी यहाँ यो ब्यागमा हाल्छु। हिँडिदिउँ ल, हिँडिदिउँ। यहाँ यति सिमे साग बोकेर हिँडिदिउँ। खोज्न चाहिँ सजिलो छैन क्या, अरू कामभन्दा ओभरअल रूपमा सजिलो त छ, तर पनि सजिलो चाहिँ भन्न मिल्दैन क्या। जुगाले खान्छ, कम न जुगा पाउँछ। फेरि म कति टिपेर खाइदिइसकेँ। लुक झर्ना। ओ पहिला हामी योतिर पनि पस्थ्यौँ हो, तम्बे अङ्कलको पाखाको मुनिको झर्ना। यो छन्द्रामा यहाँ तल पौडी स्विमिङ पुल बनाएको थियो होइन, अनि यो झर्नामा आएर नुहाउँथ्यौँ क्या हामी। माथिबाट ढुङ्गाहरू झर्थे होइन, बगाएर लिएको टाउकोमा लाग्थ्यो। र नि को पछि हट्ने, नुहाइदिने हुन्। खोज्न चाहिँ गङ्गाटो सजिलो छैन क्या होइन, लास्टै सजिलो चाहिँ छैन। यस्तोतिर चाहिँ सानो खालको मात्र पाउँछ होइन, त्यो पनि यो कोलोनी बनाएर बसेको हुन्छ। यो कोलोनी ठ्याक्कै कोलोनी भेट्यो भने चाहिँ, कोलोनी नै भेट्यो भने चाहिँ सानो खालको पानीमा पाउने खालको, त्यो ठुलो ठुलो होइन, ठुलो ठुलो होइन, ठिक्क ठिक्क मिडियम साइजको पाउँछ। कोलोनी चाहिँ भेट्नुपर्छ है। त्यसको लागि चाहिँ अलिअलि खोताल्ने, अलिअलि ढुङ्गा खोताल्ने बित्तिकै छोडिदियो भने चाहिँ कहिले पनि पाउँदैन। अब म चाहिँ यता जान्छु होइन, यता जान्छु अनि यहाँ निस्किन्छु। अब सुरु गरेँ है त हिँड्न। लु आइपुगेँ, झर्नाको माथि आइपुगेँ। ओ भित्ति आइसेलु रह खाइदिएँ नि त। भित्ति आइसेलु हिँड्नु मात्र पर्छ, के के खाइन्छ भनेर। हेर्नु न यो सेम सर्पको जस्तो छ नि है। आया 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 लडे झन्डै झन्डै लडी पनि हालेँ। यसलाई चाहिँ हामी सर्पको मकै भन्थ्यौँ। मकै यहाँ मकै जस्तो घोगा घोगा फल्थ्यो, अर्को खालेमा यसमा चाहिँ फल्दैन, यी यसमा फल्छ मकै जस्तो घोगाको घोगा चाहिँ सर्पको टाउको जस्तो छ नि हो। त्यो बाँको चाहिँ सर्पले खान्छ भन्थ्यौँ, खान्छ खाँदैन चाहिँ थाहा छैन मलाई वास्तवमा। अब यहाँतिर पल्टाउँछु म, ट्राई गरी हेरौँ न के पल्टाउँछु के भन्नु, पल्टाइदिइहालौँ न त। छैन नथिङ यसमा। सिमे साग पनि छन् नि हौ, तल नभए नि यहाँ उँभो, उँभो नभए अलि उँभो गर्दै टिप्नु पो पर्छ त। नटिपिकन हुन्छ त, नखोजिकन पाइन्छ त सब थोक। थालमा जे पनि ठिक्क आएर बस्दैन, त्यसको लागि त मेहनत गर्नुपर्छ। मेहनत नगरी सफलता त फु गर्दै जादुको भरमा त हुने हो नि, त्यस्तो वास्तविक जीवनमा सम्भव छैन। सम्भव भए मान्छे हर व्यक्ति करोडपति हुन्थ्यो। यति टिपिहालेँ है। निस्किम निस्किम। आमामा च्याउ है च्याउ, कति साह्रो हो यो। यो उत्तिसको च्याउ रहेछ। यो खान्छन् कि के भन्ने सुनेको थिएँ, मैले चाहिँ खाएको छुइनँ, तर पनि यो खाले च्याउ चाहिँ खान्छन् कि के भन्ने सुनेको थिएँ। बरु यो सानो खाँदैनन्, यो खाले यो कुन चाहिँ च्याउ हो यो चाहिँ खान्छन् भनेको सुनेको थिएँ। कुहिएको छ कि क्या हो, किराले खान थालेको छ भने खान मिल्छ अरे। यहाँ किराले खान थालेको छ रहेछ भनेपछि यो च्याउ खान मिल्छ होला। मैले रिल्समा हेरेको थिएँ क्या, किराले खाएको च्याउ खानु के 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 भनेको वाला रिल्स हेरेको थिएँ। अनि हो मम्मीहरूलाई पनि सोद्धाखेरि अँ खाँदा हुन्छ उत्तिसको च्याउ भन्नुहुन्थ्यो, खाँदा हुन्छ कि या त्यस्तो खाले। तर म चाहिँ टिप्दिनँ, why to take risk रे। बरु उँभो उँभो पो जान्छु यताबाट निस्किँदै निस्किँदै खोल्दै खोला। सिमे साग यति छ, अझै टिप्छु मासतिर, अझै सिमे साग हुने ठाउँ छ। यता यता निस्किन्छु निस्किन्छु। यहाँ हेर्नु न, यो पा भन्छन् कतिपयले, तर यो पा होइन। यहाँ पुगेछ, यी गयो गयो गयो। यो वास्तवमा के हो थाहा छ, खेतमा क्याउ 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 के के गर्छौ, कस्तो साउन्ड निकाल्छ हौ त्यो, त्यसले हो त हो क्या यो, कस्तो खाले कराउँछ नि खेतमा। हो त्यो राति साँझ पर्दा पर्दा बर्खाको बेलामा खेतमा कराउने चाहिँ हो क्या यो, पा होइन। हाम्रा पहिला साथीहरूले पाहा भन्थ्यो क्या सानो बच्चा हुँदाखेरि, तर होइन क्या त्यो चाहिँ पा। कस्तो ठाउँमा आइपुगेँ क्या म चाहिँ। र नि अब अझै हिँडाइ कन्टिन्यू गर्नु छ। सुई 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 सुई। लु यहाँ पनि भेटेँ नि त मैले, भल्लै झन्डै झन्डै बगाएको बगाउनबाट बाँचेको निगुरो रखौ तिमीहरू होइन। लु आओ आओ मेरो पोटलीमा छिर्न आओ, जुन पोटलीमा अरू पनि तिमीहरूका तलका रिस्तेदारहरू छिरेका छन्, तिमीहरूकै वंशजहरू अरे, तिमीहरूकै वंशजहरू छिरेका छन्। यत्रो यत्रो फुल्न थालिसकेर हौ, यसरी फुल्न थालिसकेको रहेछ। टिपुम टिपुम टिपुम, यति टिपेँ यति टिपेँ त मैले। मासतिर गएर प्लास्टिकमा हाल्छु। खेल्दिने हो त सिलिपिति, खेल्दिने हो त। अब यो ढुङ्गाबाट कसरी जानु, यता पनि छ बाटो, तर म त्यहाँ किन जाँदिनँ भने मलाई यतैबाट जानु छ, मलाई यही ढुङ्गाबाट जानु छ। बल लगाएर आइया यसलाई पक्रेर आएँ ठोट्नेलाई। ठोट्ने यो त खान्छन् पो त डुकु, कलिलो छैन रहेछ यो, घाँस भइसकेको रहेछ, पुरा पाखामा आइपुगिसक्यो। यस्तोमा मासतिर पुगेपछि झर्छु, सिमे साग अझै भेटिन्छ कि भन्ने आशले आएको। यता मेरो पछाडि तिमीहरूको हालत के छ, ठिक छौ नि? अरे सब मरिसके, के को ठिक छौ नि भनेर सोध्नु। म पो निस्किनु पर्यो, घाँसै घाँस छ र पो त। फुत्त निस्किनु पर्यो भनेको त फुत्त निस्किए पनि त लु, फुत्त निस्किनु पर्यो भनेको फुत्त निस्किए पनि। यताबाट घाम आयो है, ध्रुव नआँटेको घाम छ यता। मलाई चाहिँ गाडीमा यो पानी छिरेको ठाउँ रह। अब यो उँभो सिमे साग छैन रह, मैले यति चाहिँ टिपेँ होइन। यहाँ छन् अरू यिनीहरू, यहाँ चेक हानिदिइहालेँ नि त, छैन नो, यसमा चेक हानिदिउँ है त। इस छ रह, तर बेबी रह छोडिदिएँ है त, बेबी रहेछ छोडिदिएँ। तर मैले यो चाहिँ यहाँको सानो सानो चाहिँ किन टिपेको भने नि, तिनीहरू बेबी होइनन् क्या, किन कसरी होइनन् भने त्यो चाहिँ अर्कै खालका हुन् यिनीहरू, त्यो चाहिँ यत्रोभन्दा बेसी नबढ्ने खालका हुन् क्या, यो सानो सानोबाटका हुन्। यहाँ पनि भेटेँ, यत्रोभन्दा बेसी चाहिँ बढ्दैन क्या त्यो चाहिँ, त्यसैले मैले त्यो चाहिँ लगाएको त्यसमा। हेर्नु त यत्रो यत्रो है, यत्रो, यसलाई पनि हालिहाल्छु। लु हाली पनि हालेँ यसलाई, यी हाली पनि हालेँ। अलिअलि यसो चेकचाक गर्नु पर्यो अब यता, अनि घर जानु पर्यो। म पनि यसलाई टक्क हालेकै छु। लौ जा फेरि भेटेँ ल, इस टक्क यसलाई हालिदिउँ त। यो पनि हालियो। अब मुभिङ टु the next अरे, अर्कोमा सुई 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 गइहालौँ त।